दर्शकवृन्द नमस्कार। हालसालै देशैको शिक्षा क्षेत्रको केन्द्रीय मुटु काठमाडौँको टियुभित्र काम गर्ने सस्ता कर्मचारीले देशैभित्र एउटा शिक्षाको केन्द्रलाई बदनाम गर्ने तरिकाले एउटा घटना घटाएको छ। त्यो विषयमा आजको मेरो भिडियो विशेष गरेर पुरुषहरूले र विशेष सरकारी कर्मचारी हैन, विभिन्न कार्यालयहरूमा काम गर्ने कर्मचारीहरूले चाहिँ विशेष गरेर ध्यान दिएर सुनिदिनु होला। पुरुषहरूका लागि अति उपयोगी छ। एउटी अप्सरा मलाई समाचारमा लेखे अनुसार चाहिँ एउटा सोफिया बुढा नामकी अप्सरा टियुको डिनको कार्यालयभित्र काम गर्ने कर्मचारी 6 महिने करारमा माओवादीबाट नियुक्ति भएकी कर्मचारी रहेछिन्। मैले इतिहास खोजे अनुसार उनले चाहिँ त्यहाँको प्रोफेसर डाक्टर डम्बर चेम्जोङलाई यौन दुर्व्यवहार, यौन हिंसा भनेर प्रहरीमा पुर्याइछिन् हालसालै। र यो वैशाखको 15 गते र 16 गते एउटा शिलापत्र.com भन्नेमा चाहिँ एउटा मिथ्या समाचार लेखक भनौँ एउटा कृष्ण सिंह लोथ्याल भन्ने कस्तो रहेछ त्यो शिलापत्र.com को, त्यसको पनि चरित्र हामीले विचार गरिसक्यौँ। उनीहरूका समाचार सुन्दै जाँदाखेरि यस्तो विरक्त लाग्यो। तपाईँहरूलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु, यो घटना टियुभित्र घटेको छ। एउटा देशको केन्द्रीय शिक्षालयलाई दुर्गन्धित पार्ने एउटी महिलाले काम गरेको छ भने उसले चाहिँ त्यहाँ उसको षड्यन्त्र चाहिँ त्यहाँबाट प्रोफेसर डाक्टर डम्बर चेम्जोङलाई जसरी हुन्छ जागिरबाट हटाउने र माओवादीका प्रोफेसरहरूलाई त्यो एन्थ्रोपोलोजी डिपार्टमेन्टको हेड राख्नका लागि पहल गर्नका लागि पहिलेदेखि प्रयोग गरिएकी महिला भन्ने अहिलेसम्ममा हामीले निष्कर्ष निकालेका छौँ। र त्यो महिलाको माग अब डम्बर चेम्जोङलाई थुनेरै छाड्ने भन्नु हुनेछ। तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, सबै विवरण म यहाँबाट बताइदिन्छु र के भन्न चाहन्छु भने अब टियुबाट त्यो महिलालाई निकाल्ने कि डम्बर चेम्जोङलाई, त्यो तपाईँहरूले पनि एउटा निर्णय गर्न सक्नुहुनेछ है। यस्तो धेरै नमिठो लाग्यो। म टियुमा पढ्न आएको 2 वर्ष भयो। हाम्रो anthropology department head doctor Dambar Chemjong sir एकदमै खुल्ला हृदयको, खुल्ला दिलको, हितैषी, मिलनसार होइन, विद्यार्थीलाई पनि उति नै माया गर्ने, अरू प्रोफेसरहरूलाई पनि त्यति नै माया गर्ने, अमेरिकामा गएर पिएचडी गरेर आउनुभएको व्यक्ति, एउटा किनेर पनि नपाउने व्यक्ति हुनुहुन्छ हामीले नजरमा देख्दाखेरि अहिलेसम्ममा भने। अब त्यही डिपार्टमेन्टमा 2 वर्ष अगाडि काम गर्ने एउटी, अब उसले फेक आइडी त 4-5 वटै बनाएको रहेछ होला प्रयोग गरे अनुसार। शिलापत्र.com 15 गतेको समाचारमा हालेको छ, गीता कुँवर नाम गरेको, नाम फेरिएको भनेको छ। अनि मलाई कमेन्टमा सोफिया बुढा नामबाट त्यही महिलाले हालेको छ, उसको नाम चाहिँ अर्कै भनेर मैले भेटिसकेको छ। मैले यो समाचारलाई सुन्ने बित्तिकैदेखि 3 दिन लगाएर आजसम्म खोज अनुसन्धान गर्दाखेरि बिल्कुलै डम्बर चेम्जोङ सर निर्दोष भएको र त्यो महिलाले बारम्बार माओवादीका चाहिँ गृहमन्त्री लगायतकोबाट आडमा जागिर खाएको र 6-6 महिनामा करार अवधि थपाउँदै अरू प्रोफेसरहरूलाई तडपाइरहने काम गरेको भन्ने कुरा बुझ्नमा आएको छ। यदि यस्ता मिथ्या सस्ता नारीहरूले चाहिँ यति धेरै दुःख गरेर, ठुलो खर्च गरेर पढेका, लामो समय लगाएर पढेका प्रोफेसरहरूलाई यसरी दुःख दिइराखे, राजनीति आडमा चाहिँ उनीहरू नै तल निहुरिराख्नु पर्यो, तिनै महिलाहरू चाहिँ राजनीति आडमा माथि माथि भएर हेपिराख्यो भने अब देशको भविष्य कता जान्छ? तपाईँहरूलाई पनि कुनै न कुनै अफिसमा भोलि पर्न आउने त्यो कुरा हुन् भनेर चाहिँ मैले यहाँ कुरा राख्दैछु। उसले जुन कुरा भनेको छ कि वैशाखको के अरे चैत्रको 23 गते या कहिले हो, जे होस् त्यो समाचारमा छ, मैले मिति बिर्सेँ अहिले। डिनको कार्यालयबाट डम्बर चेम्जोङ चाहिँ निस्केर स्कुटरमा आउँदै गर्दा बाटामा मलाई यौन दुर्व्यवहार गर्यो चौबाटो भनेछ। त्यो घटनास्थल पनि गएर मैले वाच गरेर हेरिसकेँ। घटना एउटा आफ्नै कार्यालयबाट मानव शास्त्रकै डिपार्टभित्र काम गरिरहेको कर्मचारीलाई 22 महिना अगाडि डाक्टर डम्बर चेम्जोङले यो महिलाले राम्रो काम नगरेको भनेर चाहिँ डिनको कार्यालयमा निवेदन हालेर कि सरुवा गरिदिनु कि निकालिदिनु भनेर निवेदन हालेको पनि भेटियो। खोजी गर्दै जाँदा म चाहिँ यी दुवैजना महिला र पुरुष डाक्टर डम्बर चेम्जोङ र त्यो सोफिया बुढा, उसले बनावटी नाम बनाएको छ, त्यो डिनको कार्यालयमा काम गर्ने महिला, यी दुवैजनासँग म सम्पर्कमा गएको छुइनँ र जान्न पनि। मैले बाहिरबाट जति विवरण सङ्कलन गरेँ को ठिक को बेठिक त भन्दाखेरि सबै व्यक्तिहरूले भन्नुभयो 100% डम्बर चेम्जोङ ठिक र सोफिया त्यो महिला चाहिँ एकदमै नक्कली र बारम्बार पुरुषलाई सताएकी र योभन्दा अगाडि पनि 1 वर्ष बितेको छैन अर्को पुरुषलाई चाहिँ यस्तै यौन दुर्व्यवहार र साइबर क्राइमको काण्डमा चाहिँ पहिले प्रेम गर्दा गर्दा गरेर पछि अन्तिममा गएर फसाएर प्रहरीमा थुनिराखेको भनेर अरू अरू कर्मचारीहरूबाट भेट्न सुन्नमा आइएको छ र यो कुरा सत्य हो। म त्यसको कुरा जिम्मा लिन सक्छु। बारम्बार एउटा कार्यालयभित्र पसेर चाहिँ राजनीतिक दलको आडमा आफ्नो न योग्यता छ, न क्षमता छ, न केही छ हैन, लोकसेवा भिडेर आएको व्यक्ति पनि होइन, त्यसरी चाहिँ अरू पुरुषलाई स्थायी कर्मचारीहरूलाई सताइराख्ने काम गर्यो भने यो कसरी सही हुन्छ?
तपाईहरु सबैले यो कुरा बुझ्नुपर्छ। अनि यस्तो खालको केस आफ्नो कार्यालयभित्र घट्दै गर्दाखेरि त्यहाँभित्रको डिनले, भिसीले, रेक्टरहरूले पनि एउटा देशैभरिको बदनाम हो नि त, यो त डम्बर चेम्जोङको मात्रै बदनाम होइन नि, त्यो युनिभर्सिटीको बदनाम होइन र युनिभर्सिटीको नाम जोडेर त्यो जुन शिलापत्र.कमले समाचार हालेको छ, डिनहरूले त्यो समाचार हटाउन सक्नुपर्छ म भन्छु। र हामी पनि विद्यार्थीको तर्फबाट त्यो शिलापत्र.कमलाई त्यो पत्रिकाको हामीले सारा जीवनभरि बदनाम गरिदिनुपर्छ कि त्यो युनिभर्सिटीको नाम जोडेर त्यहाँ किन गरेछ एउटा व्यक्तिगत मामलामा, कसैका प्रेमकाण्डमा, प्रेमकाण्ड पनि होइन रहेछ त्यो। सोफिया बुढा भन्नेले 1 करोड डम्बर चेम्जोङलाई खेदो गर्ने हामीले बुझेअनुसार है, धेरैजनाले भन्नुभयो त्यही कुरा। र मलाई लाग्छ डम्बर चेम्जोङले दिने जवाब र मैले दिने जवाब केही पनि फरक पर्दैन। फरक परेमा सहौँला, मैले गल्ती गरे अनुसार दण्ड सहौँला, भोगौँला, मलाई त्यो केही पनि छैन। तर हामीलाई पनि थाहा हुन्छ मान्छे त्यो सोफिया बुढाको नामबाट त्यो शिलापत्र.कमको समाचारमा मैले गरेको कमेन्टमा त्यो महिलाले के भनेको छ भने तँ 2 वर्ष भयो टियुमा पढ्न आएको, मैले 6 वर्ष भयो डम्बर चेम्जोङ चिनेको भनेको छ। तिमी सोफिया जस्ता, तिमी जस्ता अप्सरा कहिले मान्छे खेलाउने कहिले पोलाउने मान्छे, तिमीले मान्छे कहिले चिन्छौ कहिले चिल्छौ, तर म जस्तो व्यक्तिले 6 वर्ष होइन 2 वर्ष होइन म 6 दिनमा मान्छे चिन्छु। तिमीलाई को कर्मचारीको विवरण चाहिन्छ टियुभित्रका, डिनको, भिसीको, रेक्टरको, सारा डिपार्टका प्रोफेसरहरूको कसको विवरण चाहिन्छ म भनिदिन सक्छु। को मान्छे कस्ता भनेर मैले भने नि, मैले देखेको 6 घन्टाभित्रमा त होइन, अनुहार देखिसक्दाखेरि को व्यक्ति कस्तो भनेर म पत्ता लगाउन सक्छु। यस्ता यस्ता अप्सरा भिडिएर त्यस्ता त्यस्ता प्रोफेसरलाई दुःख दिने, तनाव पार्ने। मैले बुझेअनुसार सुनेअनुसार हाम्रो डम्बर चेम्जोङ सर धेरै तनावमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ भनेर एक दुईजना साथीहरूबाट पनि मलाई बुझ्नमा आयो। म डम्बर सरलाई यहीँबाट के भन्न चाहन्छु भने तपाईँ गलत हुनुहुन्न सर, तपाईँले चाहिँ एउटा देशमा नाम कमाउन लायकको व्यक्ति हुनुहुन्थ्यो। देशको सरकार एउटा बुझ्ने बुद्धिजीवी सरकार थियो भने, पढे लेखेको प्रधानमन्त्री राष्ट्रपति थियो भने तपाईँ जस्तो व्यक्तिलाई किनेर पनि ल्याउनु पर्थ्यो। सित्तैमा पाएका छन् यिनीहरूले, अनि तपाईँको दुरुपयोग गरेका छन्। तिनका पार्टी कार्यकर्ताका अखडा टियुभित्र बनाउनु परेछ होला। तपाईँले खासै राजनीतिक दलको पार्टी कार्यकर्ता भएर पार्टीलाई लेबी तिर्नु भएन, टियुलाई सुधार गर्ने काम गर्नुभयो, डिपार्टमेन्ट सुधार गर्नुभयो, टियुको कम्पाउन्ड सुधार गर्नुभयो, टोयलेटहरू बनाउनु भयो, आफ्नो निजी खर्चमा बगैँचाहरू बनाउनु भयो, त्यो नै तपाईँको दोष भयो, अरू केही पनि दोष छैन तपाईँमा। हामी विद्यार्थी सबै तपाईँको पक्षमा छौँ। जहाँ जानुपर्छ, प्रहरीमा जानुपर्छ कि अदालतमा जानुपर्छ कि हामी बोल्न तयार छौँ। तर हामीले यो सरकारसँग र गृहमन्त्री लगायत गृहमन्त्रीकै फोर्समा त्यो महिला बसिरहेछ भन्ने कुरा चाहिँ एउटा सुन्नमा आएको छ, थापा मगरै थरको महिला रहेछ। यदि यो होइन रहेछ र भने गृहमन्त्रीले अहिले प्रोफेसर डाक्टर डम्बर चेम्जोङलाई कारवाही गराउने होइन, त्यो महिलालाई त्यहाँबाट निकाल्नु पर्यो। दुईमा एक को ठिक त भन्ने कुरामा त्यहाँबाट सार्वजनिक विवरण लिनु पर्यो। को चाहिने हो त यो देशका लागि, कसलाई निकाल्यो भने टियुबाट निकाल्दाखेरि घाटा हुन्छ देशलाई, त्यो कुरा बुझ्नु पर्यो। हामीले त्यता सरोसर मैले हाम्रो डम्बर चेम्जोङ सरलाई बचाउन सक्छु भने म 12 वर्ष जेल बसे पनि देशलाई घाटा छैन। तर एउटा त्यत्रो दुःख गरेर अमेरिका गएर पिएचडी गरेर आएर एउटा कार्यालयको प्रमुख भएर चलाइरहेको व्यक्तिलाई, त्यति राम्रो नैतिकता र विवेक भएको व्यक्तिलाई निकाल्दाखेरि देशलाई कति घाटा छ। त्यस्तो व्यक्ति फेरि उत्पादन गर्नका लागि कति समय पछि पर्छ टियु भनेर त्यो गृहमन्त्रीले पनि जवाबदेही बन्नुपर्छ, डिन भिसीले पनि जवाबदेही बन्नुपर्छ। त्यो महिलाको आवश्यकता छ कि डम्बर चेम्जोङको? यदि डम्बर चेम्जोङले पनि नकारात्मक तरिकाले त्यस्तो यौन दुर्व्यवहार गरेकै रहेछ भने त्यस्ता व्यक्तिलाई बचाउनुपर्छ म भन्दिनँ। तर मैले 3 दिनको विवरण मैले जुन तरिकाले लिएको छ, डिन भिसीले त्यसै गरी विवरण लिनु सक्नुपर्छ यो केसमा, किन उहाँहरूसँग डाइरेक्ट जोडिएको केस छ। मिथ्यामा अनाहकमा यस्ता लापरवाही घटना घटेर समाचार बाहिर आइरहँदाखेरि पनि डिन र भिसीले चुप्प लागेर बस्न सुहाउँदै सुहाउँदैन। तपाईँहरूले कार्यालयको मान मर्यादा बचाउनुपर्छ कि पर्दैन? वास्तवमा विश्वमा भएका युनिभर्सिटीका प्रोफेसरहरूका त्यस्ता ठुला ठुला व्यक्तिहरूको नैतिक मान मर्यादा इज्जत सुरक्षा सरकारले कसरी दिएको हुन्छ? हाम्रा देशका त भोलि त्यही कार्यालयभित्र बस्ने, आज डिनको कार्यालयभित्र काम गरिरहेकी महिलाले त्यो अर्को कार्यालयमा काम गर्ने पुरुषलाई त्यति सताएको छ भने डिनलाई पनि भोलि सताउन सक्छन्, भिसीलाई पनि सताउन सक्छन्। त्यस्ता त्यस्ता महिलाहरू त परिचालित भएका व्यक्ति त अरूले ऊर्जा जे भनेर दिए त्यही भनेर काम गर्ने हुन्। त्यस्ता व्यक्तिबाट डिन भिसीहरूलाई पनि सतर्क रहनुपर्छ कि पर्दैन? यो केसमा तपाईँहरू गम्भीर बन्नै पर्छ। डम्बर सर कति पनि नअतालिनु होला। हामीले घटनाको विवरण बुझिसक्यौँ र म यो कुरामा खुलस्त भएर बोल्दैछु। डम्बर चेम्जोङ एउटा एन्थ्रोपोलोजी डिपार्टमेन्ट हेड भएको नाताले डिनको कार्यालयमा जानै पर्थ्यो, हिजो पनि र भोलि पनि जानुपर्छ। अब त्यो महिलाको चप्पल जुत्ता खाइन्छ भनेर त्यो एउटा डिपार्टमेन्ट हेडले डिनको कार्यालयमा जाने कामै बन्द गरिदिने कि त्यो महिलालाई त्यहाँबाट निकाल्ने त भोलि पनि हान्छ नि त्यो महिलाले, त्यहाँ त फेरि पनि जानुपर्छ डम्बर चेम्जोङले। के भएको रहेछ भने डिनको कार्यालयबाट डम्बर चेम्जोङ सरले काम गरेर बाहिर निस्किँदै गर्दा त्यो महिला चाहिँ अगाडिपट्टि पसलमा खाजा खाएर त्यहाँ ठ्याक्क बाटामा जम्का भेट हुनका लागि उसले टाढैबाट डम्बर चेम्जोङ्ग सरलाई देखेर एउटा दो बाटोमा ट्याक्क आएर उभिएर डम्बर चेम्जोङ्ग सरको स्कुटरलाई बाहिर अगाडिबाट हातले रोकेको रहेछ। हामीले धेरै व्यक्तिबाट बुझिसक्यौँ। अनि रोकेपछि चाहिँ स्कुटर धर्मर भएपछि तैँले के गरेको भन्दै चाहिँ डम्बर सर चाहिँ बालुवाको थुप्रो छेउमा, म गएर घटनास्थल हेरिसकेँ, छेउमा बालुवाको ठुलो थुप्रो थुपारेको रहेछ, त्यतापट्टि स्कुटर लगेर डम्बर सर चिप्लेर स्कुटर लडेछ बालुवामा खाँदिएर। त्यो भएपछि त्यो महिलाले आफ्नो चप्पल खुस्काएर डङ्कीडङ हानेको रहेछ। अनि त्यहाँका यो एक दुईजना साथीभाइलाई चाहिँ उसले फकाएको पनि छ अरे, यसरी उसले मलाई पहिले आक्रमण गरेको भन्दै भनेर पनि फकाएको पनि छ अरे भन्ने कुरासम्म सुनिन गएको छ। अब को महिला रहेछन्, कसरी जाँदा रहेछन्, कसरी फकाएर कुरा बोल्दा रहेछन्, त्यो कुरा हामी पनि बोल्छौँ है। तर अनाहकमा एउटा डम्बर चेम्जोङले यौन दुर्व्यवहार गर्नुपर्थ्यो त्यो महिलालाई भने आफ्नो डिपार्टमेन्टमा काम गरिरहेकी महिलालाई अर्को डिपार्टमेन्टमा सरुवा गरी माग्नुपर्छ? खेलाउनु थियो भने त्यहीँ खेलाइरहन्थ्यो नि त ती सरले। अनि अर्को कुरा, त्यो महिलालाई यौन दुर्व्यवहारै गरेको भए डिनको कार्यालयको अगाडिपट्टिको चौबाटो छ, बल्खुको डाँडामा चौबाटोमा गएर त्यो महिलालाई यौन दुर्व्यवहार गर्नुपर्छ भन्दाखेरि बिल्कुलै मिथ्या आरोप लगाए कि जुन चाहिँ त्यो महिलाको इज्जतै रहेनछ क्या। जोसुकै पुरुषलाई झोच्दा झोच्दै उसले अर्को पनि पुरुषलाई पीडित बनाएर चाहिँ एक वर्ष अगाडिदेखि जेलमा हालिरहेको रहेछ त्यही महिलाले है, त्यस्तै काण्ड घटाएर। भनेपछि पटक पटक परिराख्दाखेरि उसले मलाई पनि त्यो शिलापत्रमा चाहिँ थ्रेटन दिएको छ, तँलाई पनि उजुर गर्छु भनेर गरोस्। त्यो महिलाको उजुरले म पनि प्रहरीभित्र गएर बोल्न पाऊँ, हाम्रो सरलाई बचाएर म थुनिनुपर्छ भने थुनिन चाहन्छु। किनभने डम्बर सर भनेको बिल्कुलै एक दुईजनामा नपाउने खालको मान्छे हुनुहुन्छ कि उहाँले गरेको काममा हामी उहाँका आसपासमा भएका मास्टर डिग्रीमा मानवशास्त्र पढ्ने र एमफिलमा हामी एन्थ्रोपोलोजीमा पढ्ने विद्यार्थीहरू ABCDEFG सबैजना सन्तुष्ट छौँ, प्रोफेसरहरू पनि सन्तुष्ट हुनुहुन्छ। मैले धेरैजना एक दुईजनासँग बोलिसकेँ। भनेपछि त्यो XYZलाई ABCD सन्तुष्ट छन् भने XYZलाई के खाँचो, त्यो अर्कै डिपार्टमेन्टमा काम गर्ने महिलाले किन पटक पटक हाम्रो सरहरूलाई सताइरहन्छ है? त्यो कुरा हामी खोजी गर्छौँ। हामी जान्छौँ, प्रहरीमा जान्छौँ, अदालतमा जान्छौँ, जहाँ जहाँ जानुपर्छ। त्यो महिलाले अहिले के गरेको हो भने डम्बर सरको यो देशमा नाम कमाउनै पर्ने थियो, छायामा पर्यो भनेर त्यो महिलाले आफ्नो बदनाम कमाउँदै डम्बर सरको नाम कमाइदिनका लागि गरेको हो। त्यो कुरा म यहाँबाट डम्बर सर भनेको त्यो महिलाले दुरुपयोग गरे जस्तो लापरवाहीको व्यक्ति होइन अनि भनेर सबैलाई जानकारी दिन चाहन्छु। र तपाईँहरू पनि यो केसमा सबैजना बोल्नुहोस्, सबैतिरबाट म भन्न चाहन्छु को व्यक्ति ठिक होला, को व्यक्ति बेठिक होला। चौबाटोमा सार्वजनिक ठाउँमा आएर डिनको कार्यालयमा गएको र फर्किँदै गरेको एउटा प्रोफेसरलाई बाटामा ढुकेर चप्पलले धेरै हानेको छ अरे, डिनको कार्यालय यस्तो जवाबदेही हुनुपर्छ पर्दैन? एउटा कार्यालयभित्र काम गर्ने कर्मचारीले एउटा त्यही कार्यालयभित्रका कर्मचारीलाई चप्पल खुस्काएर हान्छ भने त्यसको जवाबदेही डिनले हुनुपर्छ। हामी लिखित रूपमा निवेदन हालेर डिनबाट सब जवाब लिन्छौँ यसको। यस्ता लापरवाहीका महिला राखेर भोलि पटक पटक यस्ता घटना घटिरह्यो भने के हुन्छ यहाँ? यो पहल गर्नुपर्छ भिसी र डिनले पनि। प्रहरी प्रशासनमा कहाँ कहाँ जानुपर्छ जानुपर्छ, यस्तो मनपरी गर्न पाइँदैन। अब त्यति गरिसके पछाडि डम्बर सर चिप्लेर लडेपछि उसले हिर्काएको हिर्काइ पारेको अरे। अनि त्यो कुरामा मैले फेरि म आफै गइनँ डम्बर सरलाई भेट्न, मैले अर्को दोस्रो व्यक्ति तेस्रो व्यक्ति लगाएर, किनभने हामी जाँदाखेरि त उहाँहरूले आफू जोगिनका लागि जे पनि भन्नुहुन्छ, त्यो महिलाले पनि जे पनि भन्छन्, त्यो सरले पनि जे पनि भन्नुहुन्छ भनेर अर्को व्यक्ति लगाएर चाहिँ मैले इन्डाइरेक्टली यो के भएको रहेछ भनेर गोप्य रूपले बुझाउन भन्दाखेरि किन त्यही बेलामा डम्बर सरले त्यत्रो जुत्ता चप्पल खाँदा बोल्नु भएन भन्ने कुरामा चाहिँ उहाँको जवाब के सुन्नमा आइएको छ भने त्यो महिला पटक पटक सताइरहेकी, जहिल्यै दुःख दिइरहेकी, अनाहकमा राजनीतिक दलको आडमा भएको कारणले गर्दाखेरि रक्षण चलाइ मुखमा छिटा हुन्छ भनेर त्यस्ता महिलाले चप्पलले हानी भनेर मैले हिँडिराख्नको लागि औचित्य देखिनँ। हामी हाम्रो ठाउँमा जुन हाम्रो स्तरमा छौँ त्यो त्यस्तो स्तरका महिलाहरूसँग चाहिँ हामीले त्यो जवाबदेही बनिराख्नुपर्छ भन्ने मैले ठानिनँ। उसैले मलाई कुर्ता कुर्ता गरेर ऊ आफै प्रहरीमा जान्छ भन्ने मैले ठानिनँ। अनि त्यो एउटा चान्चुने व्यक्तिलाई चलाइराखेर गिजाइराख्नुभन्दा त्यो हिर्काइ अब उसको मुखको के स्वाद फेरि फेरि म आएँ सक्यो कुरा भन्ठाने, म प्रहरीमा जानुपर्छ भन्ने मैले बुझिनँ भन्ने दुखेसो दुखमनाउ गर्नुभएको छ अरे सरले। ठिक छ सर, तपाईँले त्यो गर्नुभएको ठिक हो। कुकुरले झम्ट्यो भने हामीले कुकुरलाई टोक्नु हुँदैन, तपाईँले जे गर्नुभएको छ ठिक गर्नुभएको छ, आफ्नो स्ट्यान्डमा आफ्नो ठाउँमा रहनु भएको छ। तपाईँले त्यहाँ केही गरेको भए त्यो महिलालाई जब फर्काएको भए त्यसले झन् ठुलो आतङ्क पनि मचाउन सक्थे तपाईँमाथि। उसैले कुटी ऊ आफै प्रहरीमा गई, त्यो उसको बदनाम आफै कमाउँदैछ, त्यसमा हामी पनि जान्छौँ बोल्छौँ। ठिक छ, तपाईँले दुःख नमानिदिनु। यो केसमा तपाईँ जति अगाडि बढ्नु भएन त्यो बेलामा त्यो तपाईँका लागि राम्रो छ। किन बोलिनुहोस् भनेर प्रहरी र अदालतले कुरा उठाउनु पर्दैन कि एउटा PhD गरेको एउटा डिपार्टमेन्टको हेड चलाइरहेको प्रोफेसरले त्यो एउटा 6 महिने करारमा पार्टीसँग काम मागेर खाँदै गरेकी महिलासँग प्रतिवादमा बाटामा जाँदा फेरि उसले झापड हाल्न सक्थे, के गर्न सक्थे, अर्को झन् ठुलो लफडामा पारिदिन सक्थे, भिडियो खिच्न सक्थे। जे गर्नुभयो तपाईँ त्यो दिनलाई जोगिनु भयो, यति गर्नुभयो, तपाईँलाई त्यसका लागि धन्यवाद पनि छ। तर अब यस्तो खालको गनाउने काम गरेर त्यो महिलालाई त्यो डिनको कार्यालयमा राखिराख्ने किन?
कुन पार्टीका नेताको कुनको आउँछ त्यहाँ दबाब, हामी हेर्न चाहन्छौँ। हामी डाइरेक्ट गृह मन्त्रालयमा हुन्छ कि शिक्षा मन्त्रालयमा हामी उजुरी हाल्न चाहन्छौँ कि आफ्नै कार्यालयभित्रका कर्मचारीलाई जुत्ता चप्पलले हातपात गर्ने त्यो महिलाले ठाडो प्रहरीमा जानु पर्थ्यो नि त। किन हाम्रो त्यो प्रोफेसर सरलाई एउटा कार्यालयको डिपार्टमेन्टहरूलाई जुत्ता चप्पलले हानी त्यहाँ, त्यसको मर्यादा त्यही हो। त्यस्ता व्यक्तिलाई त्यो कार्यालयमा राखिराख्ने भनेर शिक्षा मन्त्रीसँग हामी जवाब माग्छौँ। कुन कुन राजनीतिक दलको पहलमा उसले चाहिँ कुन पार्टीका व्यक्तिलाई फेरि त्यो डिपार्टमेन्ट हेरेमा राख्नु पर्यो र डम्बर चेम्जोङ जस्तो व्यक्तिलाई त्यहाँबाट हटाउनु पर्यो। यस्तो असह्य भयो, यति असह्य भयो कि नेपालमा कुनै पनि राम्रो राम्रो व्यक्ति, राम्रो नैतिकता, राम्रो विवेक भएका विवेकी शिक्षाविद व्यक्तिहरूलाई टिक्नै दिएनन् के अन्डर एसएलसीहरूले देश चलाएर। भनेपछि अब त हामी त बोल्नुपर्छ नि। यस्ता शैक्षिक व्यक्तिहरूको यस्तो अपमान हुन्छ, जताततै दुर्गति हुन्छ भने देश कसरी चल्छ? देश त हाम्रो पनि हो, यी पार्टी नेताको मात्रै निजी होइन, त्यस्ता अप्सराको मात्रै निजी होइन। अनि त्यो शिलापत्र.कमले हाम्रो डम्बर चेम्जोङ सरको चाहिँ फोटो हालिदियो, नाम हालिदियो, सार्वजनिक गर्यो, अनि त्यो महिलाको चाहिँ एउटा उसको बदनाम हुने कारणले हालिएन भनेको छ। के बदनाम चाहिँ यहाँ पुरुषकोमा हुँदैन, महिलाको मात्रै बदनाम हुन्छ? जो त्यो महिला पीडित थियो भने त्यो बाहिर नाम, आफ्नो नाम र फोटोसहित बाहिर आउन किन लजाउँछ, किन लुक्छ त्यो महिला? लुकाइ त लुकाइ, कस्तो लुकाइ, आदि लुकाइ। समाचारमा पनि नाम हालेको छ, एउटा समाचारलाई फलो गरेको छ। त्यस्तो पीडित महिला थियो भने सार्वजनिक ठाउँमा गएर पत्रकार सम्मेलन गरेर हालोस् न है। एउटा उसले पैसा तिरेर पैसा खुवाएर हालेको छ त्यो समाचार हेर्दा। किन 15 गते समाचार छाप्यो, 16 गते फेरि विद्यार्थी नेता र डम्बर चेम्जोङले उजुरी फिर्ता लिन दबाब भनेको छ। डम्बर चेम्जोङले उजुरी फिर्ता लिन दबाब दिएको हो कि होइन, यसको गल्ती नै छ कि भनेर हामीले मान्छे बुझ्न लगाउँदाखेरि डम्बर चेम्जोङले उजुरी फिर्ता लिन दबाब विद्यार्थी नेतालाई पनि दिएको छैन, त्यो महिलालाई पनि दिएको छैन कहीँबाट पनि। त्यो पनि हामीले बुझिसकेका छौँ। भनेपछि नचाहिने नचाहिने समाचार हालेर, अप्रमाणित हुने समाचार हालेर एउटा प्रोफेसरको बदनाम गर्दै गर्दाखेरि शिलापत्रले भोलि माफी माग्ने ठाउँमा हामी पनि पुर्याउन सक्छौँ। शिलापत्रको ध्यान जाओस् यसमा। के गर्न खोजेको? त्यो समाचार छाप्ने व्यक्ति छ, त्यसको नाम दोहोऱ्याएर भनिदिन्छु म, कृष्ण सिंह लोथ्याल। यसले समाचार हाल्ने तरिका यही हो। अब डम्बर सरले पनि आफ्नो स्पष्टीकरण यो पत्रिकामा छपाउनुहोस्। यो पत्रिकाले छापेन छ भने त्यो दिन हामी जान्छौँ, प्रेस काउन्सिल जानुपर्छ, कहाँ जानुपर्छ। एकलौटी आजको भोलि नै चाहिँ नभएका नभएका समाचार हालेर एउटाको फोटो सार्वजनिक गरिदिएको छ, प्रमाणित भएको छ र त्यसले चाहिँ डम्बर चेम्जोङलाई अपराधी भनेर त्यहाँ फोटो सार्वजनिक गर्यो। यसमा डम्बर चेम्जोङ सरले साइबर क्राइममा जान पनि पाउनुहुन्छ त्यो पत्रिकाको विरुद्धमा, त्यो महिलाको विरुद्धमा। अनि त्यो महिला चाहिँ आफू पीडित हुँ भन्ने अनि सार्वजनिक नहुने, 5वटा फेसबुक आइडी चलाउने, अनि त्यो चाहिँ फेक आइडी बनाएर मलाई दबाब दिने, तँलाई पनि उजुर हाल्छु भन्ने, त्यो महिलाले मलाई उजुर हालोस्, म जान्छु यो महिलाको विरुद्धमा। यस्तो अत्याचार गर्न पाइँदैन। डम्बर चेम्जोङ सरले यो घटनामा के गर्नु भने यहाँ ठुलो ठुलो राजनीतिक दल विद्यार्थी नेताहरूको गिरोह लागेको हुनुपर्छ। ती विद्यार्थी नेताले पनि त्यो शिलापत्र.कमलाई दिएको समाचारमा, त्यो समाचारमा चाहिँ ती विद्यार्थी नेताहरूले पनि डम्बर चेम्जोङकै गल्ती रहेछ है भन्ने खालको हिन्ट्स दिनका लागि डम्बर चेम्जोङबाट उजुरी फिर्ता लिन दबाब, विद्यार्थी नेताहरूलाई पनि दबाब भनेर समाचार गरेछ। ती कुन विद्यार्थी नेता हुन्? ल आउन् यहाँ। डम्बर चेम्जोङले विद्यार्थी नेतालाई भेटेर दबाब दिएकै छैन भन्ने कुरा हामीले प्रमाणित गरिसकेका छौँ। नचाहिने नचाहिनेमा ती विद्यार्थी नेताहरू तिनीहरूलाई आफ्नो पार्टीको डिपार्टमेन्ट राख्नु थियो होला। गत वर्ष पनि तालचाल आएको थियो, 2-4 दिन 10-15 दिन हामीले विद्रोह गऱ्यौँ। हाम्रो डिपार्टमेन्ट हेड सरको के गल्ती थियो त? के पनि गल्ती छैन। अनि हामी त्यही डिपार्टमेन्टमा पढ्नेहरू सबै सन्तुष्ट हुँदा हुँदै दायाँ बायाँका ती अनरसभ्यका नेविसनका केटाहरू आएर हाम्रो डिपार्टमेन्ट हेडलाई तालचा लाउने, पटक पटक दुःख दिने, दबाब दिइराख्ने कारण के त भन्दाखेरि उनीहरूले त्यो डिपार्टमेन्टको हेडमा राजनीति गर्ने पार्टीको लेबी तिर्ने मान्छे चाहियो, कन्याएर कोट्याएर अलिअलि खान पाउने, खान दिने खालको व्यक्ति चाहियो। त्यो भनेर विद्यार्थी नेताले पनि फसाउन खोज्दैछन् है डम्बर सरलाई। त्यो कुरामा डम्बर सर पनि सचेत रहनु होला। तपाईँ राजनीति नगर्नु, हामी बचाउँछौँ। ल कुन कुन गृहमन्त्री, कुन प्रधानमन्त्री, कुन राष्ट्रपति, कुन चाहिँ त्यो सोफिया जस्ता अप्सरा महिला आएर डम्बर चेम्जोङ सरको जागिर खाँदा रहेछन्, त्यो दिन हामीलाई भिसी र डिन कार्यालय र प्रधानमन्त्रीको कार्यालय, राष्ट्रपतिको कार्यालय, अन्डर एसएलसी प्रधानमन्त्रीको कार्यालय पनि हामीलाई जवाब दिनुपर्छ। कस्ता व्यक्तिलाई बचाउनुपर्छ, कस्ता व्यक्तिलाई मार्नुपर्छ भन्ने कुरा राष्ट्रले बुझ्नु पर्दैन। राम्रा व्यक्ति जतिलाई जताततैबाट फसाउने, प्रेम सन्जेल, महावीर पुन, कुलमान घिसिङ, डम्बर चेम्जोङ जस्ता व्यक्तिलाई फसाएको फसाइ गर्ने, अनि ती अप्सरा जस्तालाई पालिराख्ने यहाँ करारमा स्थायी कर्मचारीलाई तनाव दिन लगाएर, त्यही हो देशको नैतिकता, त्यही हो राष्ट्रको जिम्मेवारी, त्यही हो सरकारको जिम्मेवारी। प्रधानमन्त्रीले पनि यो विषयमा जवाबदेही बन्नुपर्छ। हामी सन्तुष्ट छौँ डम्बर चेम्जोङबाट सबैजना। यौन दुर्व्यवहार चौबाटोमा हुँदै हुँदैन, त्यस्ता त्यस्ता मिथ्या लगाएर त्यो महिलाको त इज्जतै रहेनछ के। इज्जत भएकी महिला भएदेखि उसले पनि फलानु व्यक्तिले यौन दुर्व्यवहार गर्यो रे भन्दै भन्दै सार्वजनिक रूपमा कोही बोलिरहेको छ? लाज हुँदैन त्यसलाई? जताततै उसलाई मात्रै होइन, डम्बर चेम्जोङभन्दा अगाडि एक वर्षभित्रमा अर्को पुरुष फसाएर थुनेको छ उसले।
यी कुरा तपाईँ मेची महाकालीका व्यक्तिहरूले बुझेर काठमाडौँको टियुलाई राजनीतिक दलले कसरी दुर्गन्धित बनाउँदैछन् र यति एउटा बच्चाको यति मात्रै एउटा शिक्षाको आधार छ, यसलाई हामीले कसरी बचाउनुपर्छ, यो कुरामा हामीले पहल गर्नुपर्छ। यस्ता दुर्गन्धित महिलाहरूलाई अप्सराहरूलाई भिडाएर राम्रा राम्रा पुरुषहरूको बदनाम गरिन्छ भने भोलि जुनसुकै कार्यालयमा हुनसक्छ। प्रेम सञ्जललाई पनि यौन दुर्व्यवहार भनेर आयो अन्तिममा बेस्याईहरू है। आज डम्बर चेम्जोङ सरहरूलाई पनि बाटा बाटामा ढुकेर बेस्याईहरू आफै लागे, आफै जुत्ता चप्पलले हिर्काए, आफै गएर पुलिसमा उजुर गरे। प्रहरी प्रशासन र अदालतले पनि यो केसलाई राम्ररी छानबिन गरोस् क्या। घटनाको टुप्पो मात्रै होइन, फेर्दैदेखि हेर्नुपर्छ, लामो समयको घटना केलाउनुपर्छ, को कस्तो थियो को कस्तो थियो भन्ने कुरा। आइमाईहरू आँसु झार्न सिपालु हुन्छन्, छिट्टै गएर आँसु झारिदिन्छन्। धेरै केसमा भने होइन मैले यो केसमा, यो केस जस्ता विभिन्न समयमा विभिन्न घटना घटेका छन्। सपना रोका मगरको केसमा गएर गृहमन्त्रीको टेबलमा गएर उजुरी लाग्यो। हामीले लगाएका विभिन्न उजुर प्रहरीमा लाग्दै लाग्दैनन् हैन। आज डम्बर चेम्जोङको नाममा तुरून्तै प्रहरीमा उजुरी लागिहाल्यो एउटी अप्सराको, त्यो बालिका खड्काको उजुरी लागेन। बालिका खड्का पहिल्यैदेखि पीडा पोखेर सार्वजनिक रूपमा आएकी मान्छे, उसको आजसम्म प्रहरीमा उजुरी लाग्दैन। कस्तो छ हाम्रो देश? व्यक्तिहरूलाई फसाउनु पर्यो भने जस्तालाई पनि यौनकाण्ड लागिहाल्ने, छुँदै नछोएका चलाउँदै नचलाएका व्यक्तिलाई पनि यौनकाण्ड पुरुषलाई लागिहाल्ने, महिलालाई जसो गरे पनि नलाग्ने, महिलाले धेरै समय मनोरञ्जन गर्ने अन्तिममा गएर अनि यसो गर्यो भनेर मन नमिल्ने बित्तिकै फसाइदिने। अनाहकमा फसाइएका महिलाहरू पनि धेरै धेरै हुनुहुन्छ, त्यो म पनि बुझ्छु के, तर म घटना स्टडी गर्न जान्दछु। यो केसमा डम्बर चेम्जोङ सर गलत हुँदै हुनुहुन्न, म ठोक्वा गरेर भन्छु। म बोलेको गलत साबित भएछ भने हैन मलाई पनि प्रहरी र अदालतले लगेर थुने हुन्छ। तर अनाहकमा प्रहरी र अदालतले नबुझिकन यस्ता विशेष व्यक्तिहरूलाई नफसाइयोस् त्यस्ता अप्सराहरूको कुरा सुनेर भनेर चाहिँ म यहाँ आज सार्वजनिक रूपमा प्रस्तुत हुन आइरहेको छु। मैले बारम्बार भनेको छ, त्यो डिपार्टमेन्टको एउटा हेड त्यति दुःख गरेर अमेरिका गएर पिएचडी गरेर आएको व्यक्ति अब जन्माउन देशलाई गाह्रो पर्छ। त्यो व्यक्ति बाँचेर उसले गल्ती गरेको छैन है, गल्ती गरेको भए म पनि उसलाई पनि थुक्थेँ। उसले गल्ती गरेको छैन र मैले सार्वजनिक रूपमा धेरैभन्दा धेरै व्यक्तिबाट तथ्य सङ्कलन गरिसकेँ। त्यो महिला नै उस्ती महिला हो भनेर मैले तथ्य सङ्कलन गरिसकेँ, त्यो आधारमा म बोल्दैछु। त्यति बोलेको कारणमा मैले थुनिनुपर्छ भने म र त्यो महिला थुनिँदाखेरि देशलाई केही घाटा छैन है। तर डम्बर सर थुनिनु भयो भने देशबाट एउटा राम्रो सम्पत्ति थुनिन्छ, राम्रो सम्पत्ति गुम्नेवाला छ। त्यो भएर देश चलाउने व्यक्तिहरूलाई त त्यस्ता व्यक्तिलाई छानेर पुरस्कार दियोस्, केही सक्दैन भने आफूले तलब भत्ता तलबभित्र मात्रै बसेर राम्ररी काम गर्न त आत्मा शान्ति हुने तरिकाले दियोस् न, कति तडपाउँछ वर्षेनी भन्दा। डम्बर चेम्जोङ सरलाई बारम्बार उहाँले गरेको सुधारमा डाहा गरेर धेरै व्यक्तिहरूले तनाव गरेको, पटक पटक तनावको वातावरण सिर्जना गरिदिइरहेको, कहिले अख्तियारमा लगेर फसाउने काम गरेको, अनि वर्षका अर्ब अर्ब खर्ब खर्ब खाने, महिनाका अर्ब खाने, वाइट बडी घोटाला काण्ड, सुन घोटाला काण्ड, यी बालुवाटार प्रकरणहरूका सरकार चलाउनेहरूका कहिल्यै अख्तियारमा उजुर नलाग्ने हैन, क्यान्टनमेन्ट प्रचण्डलाई कहिले अख्तियारमा उजुर नलाग्ने, केपी ओलीले गरेका यी कोरोनादेखि लिएर हरेक भ्रष्टाचारमा कहिल्यै उजुर नलाग्ने, डम्बर चेम्जोङलाई भ्रष्टाचारको उजुर लाग्ने, प्रेम सञ्जयलाई भ्रष्टाचारको उजुर लाग्ने भनेपछि यो देशमा हामी जस्ता व्यक्ति नबोलेर त्यसै बाँच्नु, पशुको जुनी बिताउनुभन्दा त बोलेर थुनिन चाहन्छौँ, बोलेर मर्न चाहन्छौँ खुल्ला रूपले। पटक पटक यो विषयमा मात्रै होइन, हामी धेरै विषयमा बोलिसकेका छौँ। यस्तै हो देश, सहन सकिन्छ? कस्ताले चलाएको छ देश? छानबिन गर्नु पर्दैन बेलामा? त्यस्ता व्यक्तिहरूलाई पटक पटक तडपाइरहने एउटी आइमाई प्रयोग गरेर चाहिने गोटा हुनुपर्छ। डम्बर सरले यो केसमा केही गर्नु पर्दैन। त्यो महिलालाई त्यो एउटा शिलापत्र मात्रै भन्ने को सम्बन्ध के छ त्यो मिडियासँग? बारम्बार अघिल्लो दिन र भोलिपल्टै फलोअपमा त्यसले किन छाप्यो? त्यो कहाँबाट परिचालित, त्यो शिलापत्र पनि कहाँबाट परिचालित हो? को नेताबाट हो कि त्यही आइमाईबाट परिचालित हो कि? पीडित व्यक्तिले सार्वजनिक रूपमा भन्छ कि पहिले प्रहरीमा जान्छ र पत्रकार सम्मेलन गर्छ। यो तरिकाले एउटा व्यक्तिलाई खुसु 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 भित्रबाट दबाउने, आफ्नो नाम लुकाउने, अर्काको बदनाम गरिदिने, यो महिलाले यो काम गर्न पाउँदै पाउँदिन। हामी प्रहरीमा जानुपर्छ कि प्रशासनमा जानुपर्छ कि अदालतमा जानुपर्छ कि? हामी विद्यार्थीहरू सारा एन्थ्रोपोलोजी डिपार्टमेन्टका सम्पूर्ण विद्यार्थीको तर्फबाट डम्बर सरलाई न्याय चाहिन्छ भनेर म चाहिँ सबै विद्यार्थीको प्रतिनिधित्वको त गरेर बोल्न गइरहेको छु यहाँ। जे पर्छ तपाईँलाई डम्बर चेम्जोङ सर, तपाईँलाई राज्यले न्याय दिलाएन छ भने, राजनीतिक दलको आडमा त्यस्ता अप्सराहरूको विजय भएछ भने तपाईँलाई न्याय दिलाउने काम हामी गर्छौँ। तपाईँको नाम कमाउनका लागि त्यो अप्सरा अगाडि बढेकी चाहिँ हो, हैन?
पुतना नभएकी भए कृष्णको नाम कमिने थिएन, सुपर्णखा नभएकी भए राम र सीताको नाम कमिने थिएन। त्यो सुपर्णखा, त्यो डिन कार्यालयभित्रकी सुपर्णखा नभएकी भए तपाईँ छायामा परिरहनु भएको थियो। त्यो सुपर्णखाले गर्दाखेरि तपाईँको जय जयकार आज हामीले गर्न पाएका छौँ। सर कति पनि नअतालिनु होला, डम्बर सर त्यस्तो व्यक्ति हुनुहुन्न। सार्वजनिक रूपमा भन्न चाहन्छु, आफ्नो डिपार्टमेन्टको खर्च गरेर, पैसा खर्च गरेर फुलबारी बनाउनु भयो, कलेजका सम्पूर्ण चाहिने पूर्वाधारहरू, टोयलेटमा पानी थिएन, सारा कुरा राखिदिनु भयो। हामी विद्यार्थीहरूलाई रिसर्चमा जाँदाखेरि निःशुल्क भ्रमण, गाडीको पैसा पनि तिरेका छैनौँ हामीले, डिपार्टमेन्टकै पैसाले हामीलाई रिसर्च गराउन निःशुल्क दिनुभएको छ, किताब निःशुल्क सबै विद्यार्थीहरूलाई किनिदिनु भएको छ हामी पढ्दाखेरि। अनि सबैभन्दा ठुलो कुरा हामीले वर्षभरि पढ्दाखेरि सबै प्रोफेसरहरूलाई र हामी सबै विद्यार्थीलाई निःशुल्क चिया खाजा उहाँले खुवाउनु भएको छ कलेजमा। त्यस्तो खालको व्यक्ति कोही भेटिन्छ? त्यो गरेकोमा डाहा अरू व्यक्तिहरूलाई कसैलाई हुनसक्छ, सबैले त्यो गर्नै पर्छ भन्ने त छैन होइन। तर त्यो गर्यो, बराबर पैसा उठाएको छ। डम्बर च्याम्जोङले चाहिँ चिया खाजा पनि खुवायो, सारा कुराको सुधार गर्यो, अनि हामीलाई छायामा पार्यो भनेर कसैलाई डाहा छ भने त्यस्तो खालको डाहा नगरिदिनु होला। बरु डम्बर सरले जति काम गरेको छ अरूले पनि त्यति नै काम गरेर देखाइदिनु होला, म त्यो भन्न चाहन्छु। किनभने एउटा डिपार्टमेन्टले उति नै पैसा उठाएर गर्न सक्छ भने अर्को डिपार्टमेन्टले त्यो गरेर देखाउनुपर्छ। डम्बर सरको केही पनि दोष छैन। हामी सार्वजनिक रूपमा डम्बर सरको हितमा डम्बर सरलाई बचाउनुपर्छ। यो कुरा मिथ्या छ भनेर बोलिरहेका छौँ। मलाई लाग्छ डम्बर सरले त्यहाँ गएर दिएको बयान र मैले गरेको कुरा के पनि फरक पर्नेवाला छैन। तर मैले चाहिँ यो यहाँबाट किन बोलिरहेको छु भन्दा त्यो महिलाले डम्बर सरको सार्वजनिक बदनाम गरेको कारणले त्यस्ता ठुला ठुला प्रोफेसरहरूले सार्वजनिक रूपमा आएर चाहिँ जवाब दिइरहने कुरा हुँदैन र त्यस्ता राम्रा राम्रा व्यक्तिहरू भोलि छायामा पारिन सक्छन्, कारबाहीमा पारिन सक्छन्, मारिन सक्छन्, फसाइन सक्छन् भनेर मैले सार्वजनिक रूपमा त्यो महिलाले गरेको बदनामको सार्वजनिक जवाब दिँदैछु, त्यो महिलालाई जवाब दिँदैछु म। डम्बर सर त्यस्तो मान्छे हुनुहुन्न, तर फसाइँदैछ उहाँलाई, पटक पटक तडपाइँदैछ। यो कुराको जवाबदेही टियुका डिन, भिसी, रेक्टर सबै कार्यालयले हुनुपर्छ कि टियुलाई यस्तै दुर्गन्धमा डुबाइराख्ने हो? डम्बर च्याम्जोङको मात्रै नाम जोडिया छैन शिलापत्र.कमले, टियुको नाम जोडेर गरेको छ पटक पटक। अनि टियुभित्र कस्तो रहेछ त, कति फोहोरी खेल रहेछ त, त्यहाँभित्र त लभ गर्ने ठाउँ पो रहेछ भनेर त एउटा टियुको बदनाम भएको छैन। एउटै कार्यालयभित्र काम गर्ने कर्मचारी, त्यो महिला कर्मचारीले एउटा टियुको नाम जोडेर समाचारमा त्यसरी समाचार दिन सुहाउँछ? त्यसको मर्यादा छैन, नैतिकता छैन। यो कुरामा भिसी, डिन जवाबदेही बन्नुपर्छ। हामी निवेदन हाल्छौँ, तपाईँहरूले जवाबदेही हुनुपर्छ। त्यस्ता दुर्गन्धित महिलालाई फाल्ने कि डम्बर च्याम्जोङ जस्तो व्यक्तिलाई फाल्ने, त्यो कुराको पनि सार्वजनिक बहस हुनुपर्छ। अब सबै तपाईँहरूले यो भिडियो सुन्नेहरूले यहाँ मलाई चाहिँ यो कमेन्टमा सार्वजनिक गरिदिनु होला। त्यो महिला जुन डिनको कार्यालयमा आफ्नो एउटा दैनिक त होइन, एउटा डिपार्टमेन्टको हेड भएपछि डिनको कार्यालय जानै पर्ने हुन्छ। त्यो काम क्रममा डम्बर च्याम्जोङ सर गएर बाटामा फर्किँदै गर्दा बाटामा बाटो छेकेर चाहिँ चप्पलले हान्दाखेरि डम्बर च्याम्जोङ सरले स्कुटर तर्काउन खोज्दा बालुवाको थुप्रोमा परेर डम्बर सर लडेको भनेर अरू पनि व्यक्तिले भनिसकेको छ हामीलाई है। डम्बर सरले आफ्ना जवाब खै के के दिनुभएको छ पत्रिकामा पनि दिएको जवाबमा पनि त्यस्तै त्यस्तै छ। अब यी कुरा गरेपछि मात्रै म अब डम्बर च्याम्जोङ सर भेट्न जान्छु। योभन्दा अगाडि म कोही पनि व्यक्ति उताको पनि भेट्दिनँ, उताको पनि भेट्दिनँ है। मैले अन्तबाट विवरण सङ्कलन गरेका कुराहरू सार्वजनिक गरिरहेको छु। अहिले सत्य विवरण छन्। मैले केही गलत बोलेको रहेछ भने म दण्ड, मैले बोले बमोजिमको दण्ड भोग्न तयार छु। प्रहरी प्रशासन अदालत कहाँ गएर गर्नुपर्छ। तर त्यो महिलाले राजनैतिक दलगत आडमा एउटा करारमा आएर यस्ता यस्ता ठुला विशेष व्यक्तिहरूलाई फसाउने काम नगरोस्। आइन्दा यस्ता घटनाहरू कहीँ पनि नघटुन्। पटक पटक धेरै महिलाहरूले धेरै व्यक्तिहरूलाई फसाइसके। एउटी रोशनी आएर उता कृष्णबहादुर महराको काण्ड फसाछ। फसाएको सबै ठाउँमा त नहोला, पुरुषहरू पनि आफ्नो ठाउँमा सतर्क रहनुपर्छ। उनीहरूलाई त यौन काण्ड अर्थात् व्यक्तिगत रूपमा एक ठाउँमा बसेकै ठाउँमा समाइएका व्यक्तिहरू हुन्। तर डम्बर च्याम्जोङ सर त सार्वजनिक ठाउँमा बाटोमा घेरेर, बाटो छेकेर, लडाएर, कुटेर गरेर आफै कुटाइ खाएको व्यक्तिको बदनाम त्यो महिलाले गरिरहेछ नि। त्यो बदनाम भनेको डम्बर च्याम्जोङ सरको बदनाम होइन, त्यो महिलाको बदनाम हो है। डम्बर च्याम्जोङ सरको नाम कमाउनका लागि उसलाई चाहिँ भगवान्ले त्यो एउटी कुदृष्टि भएकी महिलालाई मिथ्या बोल्न लगाएको छ। यसमा एक प्रकारले हामी खुसी पनि छौँ। डम्बर च्याम्जोङ सरले कति पनि दुःख नमान्नु होला। हामी सम्पूर्ण विद्यार्थीहरूको साथ रहनेछ यो केसमा। हामी ठाउँ ठाउँमा जहाँ जहाँ जानुपर्छ त्यहाँबाट खोजी गर्नेवाला छौँ कि नराम्रा र इज्जतै नभएका नारीहरू प्रयोग गरेर विशेष व्यक्तिहरूलाई जहिले पटक पटक फसाउने काम राज्यले पनि नगरोस्, कुनै पार्टीले पनि नगरोस्, कुनै शक्ति र सत्ताले पनि नगरोस्, कुनै महिलाले पनि नगरोस्। र यस्ता ठुल्ठुला कार्यालय, देशको शिक्षालय, देशभरि शिक्षा दिनुपर्ने सबैभन्दा प्रमुख शिक्षालयका भित्र चाहिँ यस्ता खालका घटना घटेका समाचार बाहिर आउँछन् भने ती कार्यालयका प्रमुख व्यक्तिहरू यो केसमा जवाबदेही बन्नुपर्छ। हामी जवाब खोज्नेवाला छौँ भन्दै म बिदा हुन चाहेँ।
हस्, नमस्कार। ती महिलाले जागिर खाएको चाहिँ वर्षमान पुनको पालामा रहेछ, माओवादीको तर्फबाट, माओवादीकी कार्यकर्ता नै महिला रहेछन्। अनि अहिले चाहिँ गृहमन्त्रीको आडमा चाहिँ उसले पटक पटक करार अवधि थपेर लगेर चाहिँ हरेक धेरै कर्मचारीलाई सताउने गरेको भनेर बुझिएको छ। उनले फेसबुक आइडी फेक बनाएर चाहिँ हामीलाई थ्रेटन दिन पाउँछिन् कि पाउँदिनन्, र उनले हामीलाई मात्रै लागेको उजुरी लाग्छ कि हामीलाई फेक आइडी प्रयोग गरेर गाली गरेकोमा पनि तिनलाई उजुरी लाग्छ, ती कुरा पनि हामी प्रहरी प्रशासनमा गएर खोजी गर्नेवाला छौँ। तर यस्ता केसहरू देशको शिक्षालयभित्र काम गर्ने एउटी कर्मचारी महिलाले सार्वजनिक रूपमा यसरी चाहिँ समाचार छाप्न सुहाउँछ कि सुहाउँदैन, यो कुराको जवाबदेही त्यो महिला बन्नै पर्छ, त्यो सम्बन्धित कार्यालय पनि बन्नुपर्छ भन्ने कुरा गर्दै बिदा हुन चाहेँ म। धन्यवाद, नमस्कार। डम्बर सर कति पनि तनावमा नफस्नु होला, तपाईँलाई त्यहाँबाट केही हुन नदिनका लागि हामी विद्यार्थीहरू साथमा छौँ, सबैजना छौँ, म मात्रै छैन। भोलि पर्सि हेर्नु होला, तपाईँ एक्लै हुनुहुन्न, तपाईँलाई राज्यले, सत्ताले, शक्तिले, पार्टीले सहयोग नगरे पनि तपाईँले ज्ञान दिएका हामी, तपाईँले जन्माएका विद्यार्थीहरू हामी जीवित छौँ, हामी गरेरै छाड्नेछौँ। कति पनि टेन्सन नलिनु होला, त्यो महिलाको चरित्र हामीले सबै बुझिसकेका छौँ।